सरकार जनताको पीडामा बेखबर बनेको छ। पीडा महसुस गर्ने सरकारको खोजी भएको छ। जनताले ठूलो आशा गरेर अहिलेको सरकारलाई भोट दिए, तर परिवर्तनको आशा विकराल समस्यामा परिणत भएको छ। रासोपालाई मतदान गरेका नागरिक घन्टीमा भोट दिएकोमा पश्चाताप गर्न थालेका छन्। खाना पकाउने ग्यासको हाहाकारले आक्रान्त बनेका नागरिक सरकारलाई गीत मार्फत खबरदारी गर्न बाध्य बनेका छन्। गीत मात्रै होइन, नागरिक टन्टलापुर घाममा रित्तो सिलिन्डर बोकेर लामो लाइनमा बस्न बाध्य छन्। त्यो पनि ग्यास पाए पो त। ग्यास नपाउँदा नागरिक आजित बनेका छन्। सत्तारूढ दलकै सांसद नागरिकको पीडामा बोल्न बाध्य भएका छन्। रासोपा सांसद आशिका तामाङले ग्यास अभावमा सरकारको फितलो व्यवस्थापनबारे कविता नै सुनाउनु भएको छ। सरकारमाथि नागरिकको पीडा व्यवहारमा होइन, बोलेर स्टन्टबाजी गरेर अझ भनौँ सामाजिक सञ्जालमा भ्युज बटुलेर समाधानको नाटक मञ्चन गरिरहेको आरोप लागेको छ। उद्योग मन्त्री ग्यास नपाउँदा आफूमाथि आक्रोश पोख्नेहरूको घर घरमा पुग्न थाल्नु भएको छ। फोन गरेर ग्यास पुर्याउनु भएको छ। विरोधीका मुख थुन्ने जुक्तिमा लाग्नु भएको छ। तर लाइनमा बसेका नागरिक भने रित्तै भएका छन्। घरको भान्सामा खाना पकाउन नपाएको पीडा नागरिकले व्यक्त गरिरहेका छन्, जुन पीडामा सरकारले देखावटी समाधानको ढोङ पिटिरहेको आरोप छ। राप्रपा सांसद खुसपु ओलीले उद्योग मन्त्री ग्यास बाँड्दै हिँडेको प्रसङ्ग सुनाउँदै स्पष्टीकरण लिन प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्नुभएको छ। सरकारको नेतृत्व गरेको रासोपा जनतालाई भूल भुलैयामा पार्न माहिर बनेको आरोप समेत लागेको छ। रासोपाका केही सांसदले ग्यास अभावमा सरकारको ध्यानाकर्षण गराए पनि सिङ्गो रासोपा भने विगतका नेताहरू जस्तै सिस्टम र प्रणालीको जवाफ दिएर पानी माथिको ओभानो बन्ने दाउमा लागेको छ। रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी आवश्यकता अनुसार बजारमा ग्यास वितरण भएको दावी गर्नुहुन्छ। हिजोको सरकारले नागरिकको आवश्यकता पूरा नगर्दा धारे हात लगाउने रासोपाका नेताहरूको यति बेला आफ्नै ओठ मुख सुकेको छ। ग्यास अभावको प्रत्यक्ष मारमा नागरिक परिरहेका बेला बुर्लाकोटीले सरकारको बचाउ गर्दै जवाफ दिनुभएको छ। गुप्तवासमा बसेका प्रधानमन्त्री बालेन्द्र शाहको लापरवाही र गैर जिम्मेवारीका कारण समस्यामाथि समस्या थपिँदै गएको आरोप लागेको छ। प्रधानमन्त्री शाहको गैर जिम्मेवारी मात्रै नभई समन्वय गर्न समेत ढङ्ग नपुर्याएका कारण विकराल अवस्था देखिएको श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साम्पाङले बताउनु भएको छ। ग्यासको कृत्रिम अभाव, कालोबजारी र वितरणको अव्यवस्थाबारे सरकार भने जवाफविहीन छ। अभाव छैन भन्ने एकोहोरो बाँसुरी बजाइरहेको छ। एकातिर सरकारले बजारमा आवश्यकता अनुसार ग्यास वितरण भइरहेको दावी गरिरहेको छ। यसले ग्यास अभाव छैन भन्ने सरकारको दावी र नागरिकले भोगिरहेको वास्तविकताबीच ठूलो विरोधाभास देखाएको छ। सरकारको यो अवस्था अन्त्य गर्न ग्यास आपूर्तिको वास्तविक अवस्था सार्वजनिक गर्दै वितरण प्रणालीलाई व्यवस्थित बनाउनु र कालोबजारी तथा कृत्रिम अभावमाथि प्रभावकारी निगरानी र कारबाही गर्नु नै हितकर देखिन्छ।